मैले रेकर्ड पनि गरेँ। हामी कतिवटा क्लास पढ्यौँ? 18 दिन पढ्यो है आज क्लास।
हजुर। 19।
अब 19वटा क्लास भनेपछि 30वटा क्लासमा चाहिँ मैले के भनेको थिएँ, लगभग 30देखि 35वटा क्लासमा चाहिँ हाइपोथेसिस बाहेकको सक्ने भनेको थिएँ, लगभग सकिन्छ पनि होला है। अब आज चाहिँ हामीले नयाँ च्याप्टर पढ्दैछौँ, कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने छ र इम्पोर्टेन्ट छ, यो पढ्नै पर्ने च्याप्टर हो। कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने छ, रिग्रेसन एनालाइसिस भन्ने च्याप्टर छ। क्यालकुलेटर छ नि सबैसँग, साइन्टिफिक क्यालकुलेटर हुनु पर्यो। अब यहाँ क्यालकुलेटरको धेरै काम हुन्छ, क्यालकुलेटरबाटै मैले क्यालकुलेसन गर्न सिकाउँछु है। यो च्याप्टर छ।
सर,
हजुर।
हाम्रो भोलि स्याटरडे नि पढाइ हुन्छ र?
अँ हुन्छ, पढ्ने हो, राम्रो सकिहाल्ने हो है। हाइपोथेसिस बाँकी राखेर अरू सबै सक्छु। त्यसपछि तपाईँलाई केही दिन प्र्याक्टिस गर्नु पऱ्यो। बिचमा मैले यो च्याप्टर 1 र 5 सकेपछि बरु बिदा दिउँला है, एक हप्ता बरु 5 दिन क्लास नगरौँला है त।
हस् सर।
यो च्याप्टर 5 पनि सकौँ, त्यसपछि च्याप्टर 1 पनि सकौँ, त्यस पछाडि लगभग हाम्रो 60 मार्क्स भइन्छ। त्यसपछि बाँकी हाइपोथेसिस रहन्छ। अनि हाइपोथेसिसलाई चाहिँ बरु त्यसपछि फेरि अरू नयाँ साथीहरू पनि जोडिएला, फेरि तिनीहरूलाई पनि लिएर हामी अगाडि बढ्छौँ। यसो कलेजमा साथीहरू चाहिँ लिएर आउनु पऱ्यो तपाईँहरूले। अनि त्यसपछि त बरु बिचमा यो दुइटा च्याप्टर पढेपछि फेरि बिचमा बरु एक हप्ता जति बिदा गरेर अथवा के गरेर हुन्छ, बरु त्यो गरेर तपाईँलाई प्र्याक्टिस गर्न टाइम दिन्छु। अनि यो दुइटा पनि सकौँ है। अब कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने छ। अनि मैले पढाउँदाखेरि भनेको थिएँ फर्स्ट क्लासमा हाम्रो ग्रुप एमा दुईवटा क्वेसन आउँछ हो, याद छ तपाईँलाई?
Yes sir.
हामीले ग्रुप ए का त कुनै पनि पढाएको छैनौँ, हामीले जति च्याप्टरहरू पढ्यो त्यहाँबाट ग्रुप एमा क्वेसन आउँदैन तपाईँलाई। ग्रुप बी र ग्रुप सी 7.5 मार्क्स र 5 मार्क्समा मात्रै क्वेसन आउँथ्यो भने ग्रुप एमा चाहिँ तपाईँलाई कतिवटा क्वेसन सोध्छ भन्दाखेरि 15 मार्क्सका दुईवटा क्वेसन सोधिन्छ र दुइटै के हुन्छन्, कम्पलसरी हुन्छन्, अप्सन हुँदैन यहाँ, 1को एबी भनेर सोध्छ क्यारे होइन। अनि यो दुइटा मध्ये एउटा चाहिँ प्रायः जसो तपाईँलाई एनोभाबाट क्वेसन आउँछ, हेर्नुहोस् है। एनोभाको पनि अझै टियुमा त टु वे एनोभा भन्ने आउँछ, यो हाइपोथेसिसको हो होइन, अलि लेन्दी पनि छ, त्यही भएर मार्क्स पनि धेरै छ। एउटा यो आउँछ। अर्को ग्रुप एमा चाहिँ तपाईँलाई यहीँ कोरिलेसन रिग्रेसन एनालाइसिस भन्ने च्याप्टरबाट सिम्पल, पार्सियल, मल्टिपल अनि कोरिलेसन एनालाइसिस भन्नेबाट हाम्रो पछाडिपट्टि पोर्सनबाट हामीलाई के अरे रिग्रेसन एनालाइसिसबाट, जेनरली रिग्रेसन एनालाइसिस भन्नेबाट चाहिँ तपाईँलाई 15 मार्क्सको क्वेसन आइरहेको हुन्छ। हो, यो 15 मार्क्सको क्वेसन चाहिँ धेरै गाह्रो छैन क्या, खासमा एकदम सजिलो छ। मैले एक दुईवटा या तिनवटा क्वेसन गराएपछि तपाईँले बुझिहाल्नुहुन्छ। हुन त एउटै क्वेसनबाट पनि बुझ्नुहुन्छ, त्यही पनि मैले दुई तिनवटा क्वेसन गराउँछु अनि क्यालकुलेटरबाट क्यालकुलेसन गरेर सिकाउँछु। अनि तिनवटा क्वेसन गराएपछि बाँकी 30वटा क्वेसन तपाईँले गर्ने हो, कुरो बुझ्नुभयो नि? अनि त्यो सबै उस्तै छ कि त्यो प्र्याक्टिस पनि गर्नु पऱ्यो फेरि इक्जामलाई। त्यही भएर पहिला यो पढाएपछि अरू अरू पढाउँछु भनेर मैले चाहिँ च्याप्टर 5 सुरु गर्छु। एउटा भनेपछि एउटा 15 मार्क्समा आउँदो रहेछ यो च्याप्टरबाट। अर्को फेरि ग्रुप सीमा 5 मार्क्सको क्वेसन पनि आउँछ यहाँबाट। यसरी तपाईँलाई 15 प्लस 5 गरेर यहाँबाट चाहिँ 20 मार्क्सको क्वेसन हरेक इयर इक्जाममा चाहिँ आइराखेको छ। योबाट 20 मार्क्स, हाइपो के अरे प्रोबाबिलिटीबाट 20 मार्क्स, अनि भर्खर पढेको मिनिमम पनि 5 मार्क्स, कहिलेकाहीँ 10 आए पनि 5 राखौँ न, एस्टिमेसनबाट गरेर हामीले 45 मार्क्सको यो च्याप्टर सक्दाखेरि चाहिँ हामीले पढेर भ्याउँछौँ। अनि त्यसपछि फर्स्ट च्याप्टर गर्दा लगभग लगभग 50भन्दा अलिक बढी चाहिँ पढाइ भइसक्छ। त्यसपछि हाइपोथेसिसलाई चाहिँ डङ्गै 30 दिन चाहिँ हामीले लाग्छ, तपाईँलाई आनन्दले हामीले हाइपोथेसिस पढ्नुपर्ने हुन्छ। ल, अब योबाट चाहिँ एउटा 5 मार्क्सको र एउटा 15 मार्क्सको क्वेसन आउँदो रहेछ। पहिला चाहिँ मैले 5 मार्क्सवाला पढाउँछु, सजिलो पनि छ, आज र भोलि या पर्सिमा सकिहाल्छ। अनि बाँकी 3-4 दिनमा अर्को गरेर यो च्याप्टर पनि सकिन्छ। अब यो कोरिलेसन रिग्रेसनको सामान्य कन्सेप्ट, कोरिलेसन एनालाइसिस, कोरिलेसन भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि दुईटा वा तिनवटा, दुई वा तिन, दुई वा दुईभन्दा बढी भेरिएबल बिचको यसले के गर्छ भन्दाखेरि चाहिँ एसोसिएसन अथवा रिलेसनसिप देखाउने काम गर्छ। हेर्नुहोस् है, पहिला हामीले चाहिँ कोरिलेसनको कुरा गर्छौँ। आज थ्योरी थ्योरी फर्मुला फर्मुला कतिसम्म पढिन्छ पढौँ है। अब भोलिबाट त इकोको पनि क्लास हुन्छ, दुईवटा पढ्दाखेरि टाइम थोरै हुन्छ, आज अलि धेरै पढ्छौँ है हामी। ल, भोलिबाट चाहिँ थोरै थोरै पढाउँछौँ हामी। कोरिलेसन एनालाइसिस भन्ने टपिक लेख्नुहोस्। अब यो कोरिलेसन, अब यहाँ तिनवटा पढ्नुपर्ने हुन्छ हामीले। खास तपाईँको सिलेबस हेऱ्यो भने तपाईँको सिलेबसमा यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले खासमा चाहिँ सिम्पल, पार्सियल र मल्टिपल कोरिलेसन तिनवटा पढ्नुपर्छ।
अब सिम्पल कोरिलेसन भनेको तपाईँले फर्स्ट इयरमा पढिसक्नु के अरे बिबिएसमा पढिसक्नुभयो कि त्यो त्यति सोध्दैन। यहाँ चाहिँ मेनली चाहिँ पार्सियल र मल्टिपल कोरिलेसन सोध्छ होइन, हामी केमा डिस्कस गर्छौँ। तर ठ्याक्कै त्यसैमा जानुभन्दा पहिला हामी केही थ्योरी नलेजको कुरा गर्छौँ। यहाँ मैले रेकर्ड गरेँ कि गरिनँ एकचोटि हेर्छु है। ल, कोरिलेसन एनालाइसिसले पहिला कोरिलेसन भनेको के हो अथवा कोरिलेसन एनालाइसिस भनेको के हो भन्दाखेरि चाहिँ मैले भनिसकेँ, जस्तै यो एउटा स्ट्याटिस्टिकल टुल हो, यसलाई युज गरेर हामीले यसबाट के पत्ता लगाउन सक्छौँ, के देखाउन सक्छौँ भन्दाखेरि कुनै पनि के अरे दुई वा दुईभन्दा बढी भेरिएबल बिचको एसोसिएसनसिप अथवा रिलेसनसिप हामीले के गर्न सक्छौँ त पत्ता लगाउन सक्छौँ। अब यो त्यति थ्योरी कुराहरू इक्जाममा आउँदैन, त्यही पनि मैले यसो क्लासमा सुरु गर्नुभन्दा पहिला थोरै केही कुराहरू हामी गरौँ यहाँ है। पछि तपाईँलाई रिसर्चलाई पनि अलिक काम लाग्यो, तर यस्तो त के काम लाग्यो, त्यही पनि रिसर्चमै पढ्नुहुन्छ क्या अरे, त्यो पनि चाहिन्छ नि। सबै यो स्टार्टको सबै चाहिन्छ। यो स्टार्टमा जति कुराहरू पढ्नु छ तपाईँको सिलेबसमा, यो Z test, T test, F test होइन, एनोभादेखि लिएर कोरिलेसन, रिग्रेसन यस्तो इम्पोर्टेन्ट छ कि यो स्टार्ट भनेको जसले पनि पढ्नुपर्ने हो कि तपाईँले मात्र होइन। स्टार्ट नपढिकन सुख कसैले पाउँदैन, सबैले पढ्नुपर्छ। त्यही भएर त्यस्तो राम्रो सब्जेक्ट हो नि त, त्यस्तै राम्रो सब्जेक्ट भएको भएर मैले पनि पढाएँ हो। ल, कोरिलेसन एनालाइसिस अब यहाँ पो अहिले इक्जाम ओरिएन्टेड पढाइराखेको छु होइन। अब जस्तै अब प्रोफेसरको रूपमा पढाउनु पऱ्यो, अलिकति स्पेसल पढाउनु पऱ्यो भने हामी यसलाई एक्सलमा राखेर डाटा लिएर आएर डाटासँगै तपाईँलाई चाहिँ कोरिलेसन रिग्रेसन देखाएर त्यसरी पनि पढाउन सकिन्छ। अब त्यो अब यहाँ तपाईँले पढेर आवश्यक भएन, यहाँ अहिले नितान्त इक्जाम ओरिएन्टेड भयो। खासमा अफिसियली फिजिकल क्लास कलेजमा पढाउँदाखेरि चाहिँ हामी अब हामी चाहिँ कसरी पढाउँछ भन्दाखेरि अब पुरै डाटासँग हामी लिएर डाटासँगै अब यो भेरिएबलहरू छुट्याएर एक्सलमा, एसपिएसएसमा होइन, त्यसरी चाहिँ हामी गर्छौँ। अब इन्टरप्रिटेसन सहित होइन, रियल डाटामा काम गर्न सकिन्छ होइन। अब त्यो त्यतातिर धेरै चाहिएर पछि तपाईँले पिएचडी गर्नुभयो पछि एमफिल सेमफिल गर्नुभयो भने होला, बढी इकोनोमिक्सतिर अलिक बढी गर्छन् यार, अब यता एमबिएसतिर चाहिँ अब त्यति छैन। Okay, correlation analysis can be, यो त नितान्तै इक्जाम ओरिएन्टेडै भयो है। Can be, त्यही भएर म त्यस्तै वेमा पढाउँछु। Define as the statistical tool which is used to show the relationship or associationship, relationship or associationship है, ASSOCIATION association होइन, between two or more variables. अब फेरि यो भेरिएबल्स भन्ने आयो, भेरिएबल्स भन्ने के हो भन्नु होला, जस्तै इन्कम भयो, एक्सपेन्डिचर भयो होइन, यी भनेका भेरिएबल भयो। अब यस्तै थुप्रै हुन्छन्। अब भेरिएबलका पनि टाइप्सहरू हुन्छन् होइन, त्यता गयो भने भेरिएबलको छुट्टै एउटा च्याप्टर हुन्छ। उता बिएससीतिर फर्स्ट इयरमा फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स भन्ने पढ्नुपर्छ, त्यहाँ भेरिएबलको बारेमा छुट्टै छ, ऱ्यान्डम भेरिएबलको बारेमा छुट्टै च्याप्टर छ, त्यसको बारेमा डिटेल छ क्या। त्यति धेरै चाहिँ त तपाईँलाई चाहिँदैन। सो अहिले जस्ट यहाँ हामीले चाहिँ इक्जामलाई अब जति अलिअलि अब हेरौँ। Correlation analysis can be define as the, कहिले काहीँ राइट the short notes भनेर आइहाल्यो भने भनेर मात्र। Correlation analysis can be define as the, मैले के भने, statistical tool which is used to show the relationship or associationship between two or more variables भनेर भनियो होइन। अनि अर्को वेमा हेर्ने हो भने चाहिँ in order to measure the degree of relationship भन्छ के, degree of relationship between variables, we need to calculate coefficient of correlation, coefficient of correlation भनेर लेख्नुहोस्। Coefficient of correlation. Board clear छ है? अक्षर पनि ठिकै होला। केही छ प्रब्लम बोल्नुहोस् त।
सर, क्यालकुलेट क्यालकुलेट पछिको के हो त्यो?
ठिक छ सर, ठिक छ, तर अलि अक्षर अलि अझै जुम गर्दै राम्रो।
ए, क्यालकुलेट कफिसियन्ट है, कफिसियन्ट सर्टकटमा लेखेँ, coefficient of correlation, coefficient of correlation, the coefficient बोलेको पनि सुनेर पनि लेख्नु पऱ्यो है, अक्षर बुझेन भने यो पढाउँदा पढाउँदा लेख्ने बानी जो यही अक्षर लाग्यो होइन लगभग।
एकदम बुझ्यो।
अलिक ठुलो बोलिदिनु न सर।
बोल्दा त म ठुलै बोलिरहेको हुन्छु, त्यो साउन्ड तपाईँको डिभाइसको अलिक कम भएको हो कि ठुलो गराउनुहोस्। अक्षर त जति भने पनि योभन्दा ठुलो गर्न सकिन्न, त्यो लागेको बानी कहीँ नजाने भन्छ नि, त्यो चाहिँ यो बानी लगाइसक्यो कि त्यो हुँदै हुँदैन अक्षर चाहिँ। The coefficient of correlation, coefficient of correlation varies according to the type of correlation.
एउटा माइक त्यो हुन्छ नि, लाउनु भयो भने राम्रो हुन्थ्यो कि, अलि सानो चाहिँ सानै आहा।
हो र?
साउन्ड त आछ आछ सर, ठुलै आछ उहाँको।
ठुलै आहा सर।
डिभाइसमा प्रब्लम होला, मैले त साउन्ड केही आउँदैन, मैले चाहिँ नै पढाइराखेको छु लगभग 4-5 वर्ष नै यस्तै जो भयो, यही बोर्ड, यही मार्कर, यही पेन, यही ठाउँ।
सर तल भयो।
मोबाइलको भोल्युम हाई गर्नुपर्छ के।
हजुरको डिभाइसको
पङ्खाले पनि होला त्यस्तो भएको, हाम्रो यहाँ पङ्खा चला।
पङ्खा छ भने त अब इयरफोन लाउनुहोस् न। ल, the coefficient of correlation varies according to the type of correlation on the basis of, continue गर्नु त, on the basis of, continue है, on the basis of number of variables, number of variables, the correlation can be classified into, मैले अघि भनेको थिएँ नि के के अरे, following three types, three types. Number one, पहिलो के हो? Simple correlation. Simple correlation यो चाहिँ तपाईँले ब्याचलरमा पढिसक्नुभयो कि सिम्पल कोरिलेसन चाहिँ। त्यो भएर त्यति इक्जाममा तपाईँलाई यो त्यति आउँदैन, तर हामी सामान्य डिस्कस चाहिँ गर्छौँ है, त्यति आउँदैन, तपाईँको सिलेबसमा त्यति फोकस गरेको छैन है। त्यस पछाडि जान्न चाहिँ पऱ्यो सामान्य कन्सेप्ट त। अर्को भनेको पार्सियल कोरिलेसन भन्ने छ, यो चाहिँ तपाईँको सिलेबसले फोकस गरेर आउँछ इक्जाममा है। त्यस पछाडि गएर मल्टिपल कोरिलेसन भन्ने छ, मल्टिपल कोरिलेसन भन्ने छ, यो पनि तपाईँलाई इक्जाममा आउँछ है। एमबिएसमा भएको चाहिँ यति दुईवटा हो है, यति दुईवटालाई हामी बढी फोकस गर्छौँ र यहाँबाट एउटा 5 मार्क्सको क्वेसन चाहिँ 100% स्योरै हो, गाह्रो छैन, सजिलो छ। फर्मुला सम्झिने हो, फर्मुला सम्झिने तरिका पनि सजिलो वेमा भन्छु। फर्मुला चाहिँ पढिदिनु पर्छ तपाईँले, क्वेसन सिम्पल आउँछ, एकदम सजिलो आउँछ, फर्मुला चाहिँ जान्नु पर्यो। यति दुईवटा चाहिँ हामीले यहाँ अलिक बढी फोकस गर्छौँ। सो सबैभन्दा पहिला हामीले चाहिँ सिम्पल कोरिलेसन अथवा सिम्पली कोरिलेसनको कुरा गरौँ, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दुईवटा भेरिएबलको मात्रै कुरा गर्छौँ है। जस्तै अब ल अलिकति लेखिँदै कुरा गरौँ, कोरिलेसन मात्र भनेर लेख्नुहोस् त, कोरिलेसन भनेर लेख्नुहोस् त, कोरिलेसन। अब त्यही हो, कोरिलेसन भनेको के हो? स्ट्याटिस्टिकल टुल जसले के measure the degree of association between two or more variables, त्यही नै कुरा हो होइन। जसले हामी त्यही कुरा सिम्पल कोरिलेसनको कुरा गर्न खोजिराखेको, यहाँ कोरिलेसन भनेको त्यो सिम्पल कोरिलेसनकै कुरा हो। लेखौँ, त्यही हो। मैले के भने अहिले भर्खरै, correlation is a statistical tool, लेख्नुहोस् त, त्यही नै हो। Correlation is a statistical tool है, design to measure the degree of Degree of association between two or more variables, two or more variables. If we deal with any two variables, then it is known as simple correlation, right? Simple correlation. For example, correlation between अब तपाईँहरूको अब यो धेरै म्यानेजमेन्टमा युज हुने वर्डहरू, भेरिएबलहरू के के त? डिमान्ड एन्ड सप्लाई धेरै युज हुन्छ होइन। डिमान्ड, अझ इकोनोमिक्स पढ्दै हुनुहुन्छ, डिमान्ड एन्ड सप्लाई। डिमान्ड र सप्लाईको कोरिलेसन भनेको खासमा दुईवटा मात्र भेरिएबलको रिलेसनसिप हेऱ्यो भने त्यो भनेको के हो त भन्दा सिम्पल कोरिलेसन हो। यस्तो खालको तपाईँले ब्याचलरमा बिबिएस फर्स्ट इयर स्ट्याटिस्टिक्स पढ्नुभयो, अब अरू अरू ठाउँमा पनि आयो होला, त्यहाँ तपाईँले पढिसक्नु भएको छ। जस्तै अब के हुन्छ डिमान्ड र सप्लाई, डिमान्ड बढ्यो भने के हुन्छ? सप्लाई पनि बढ्छ कि घट्छ, के हुन्छ? तपाईँहरू अब पढिराखेको मान्छेलाई भन्नुहोस् त के छ डिमान्ड र सप्लाईको रिलेसनसिप?
सर त्यो भेरिएबल्सको के हो अगाडि, त्यसपछि टेकन हो कि के हो यो?
एनी टू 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 है, एनी टू भेरिएबल्स भन्न खोजेको, two variables, then it is known as the simple correlation. For example, correlation between demand and के त सप्लाई हैन। डिमान्ड बढ्दाखेरि सप्लाई नै बढ्ने हो।
हो।
होइन सर।
होइन र, हो होला।
हो सर।
अनि डिमान्ड घट्दाखेरि सप्लाई पनि घट्ने होला हैन।
घट्छ।
हजुर हजुर सर।
अनि जस्तै अब त्यस्तै अरू हेर्न सकिन्छ कोरिलेसन बिट्विन हामीले जस्तै अब प्राइस र कन्जम्सन लेभल हेऱ्यो भने पनि त्यहाँ पनि एउटा सिम्पल कोरिलेसन हुने भयो होइन। अब जस्तो अब मैले भने इन्कम र एक्सपेन्डिचरको correlation between income and expenditure हेऱ्यो भने त्यो पनि सिम्पल कोरिलेसन भयो होइन। अनि त्यसपछि गएर भोल्युम र प्रेसरको कुरा गऱ्यो भने पनि त्यहाँ हाम्रो सिम्पल कोरिलेसन भयो होइन। जहिले पनि कोरिलेसन ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ के अरे जहिले पनि कोरिलेसनले एसोसिएसन मात्र के गर्छ, सो गर्ने काम गर्छ, एसोसिएसन मात्र देखाउँछ, तिनीहरू बिचको रिलेसनसिप कस्तो छ, तिनीहरू बिचको सम्बन्ध कस्तो छ होइन भन्ने कुरालाई मात्र सो गर्छ कोरिलेसनले। यति कुरा चाहिँ सम्झनु होला। अब जस्तै कोरिलेसन पछि पछि हामी रिग्रेसनको कुरा गर्छौँ, त्यहाँनिर चाहिँ हामीले चाहिँ अब हाम्रो च्याप्टरको नामै कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने छ। पहिला हामी चाहिँ कोरिलेसन सक्छौँ, कोरिलेसनभित्र हामीले सिम्पल, पार्सियल, मल्टिपल गर्छौँ, त्यसपछि म बल्ल रिग्रेसनमा जान्छु है। सिम्पल कोरिलेसनको बारेमा बुझिहाल्नुभयो होइन, इक्जाम्पलहरू लेख्न सक्नुहुन्छ है, के के अरे कोरिलेसन प्राइस र कन्जम्सन लेभलहरू यिनीहरू कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब सिम्पल कोरिलेसन मेजर गर्ने टेक्निकहरू के के हुन्, हामीले कोरिलेसन कसरी निकाल्न सकिन्छ होइन। सिम्पल कोरिलेसनभित्र तपाईँले पढ्नु भएको छ, के पढ्नु भएको छ ल भन्नु त? सिम्पल कोरिलेसनको बारेमा अलिअलि पढ्नु भएको छ बिबिएस स्ट्याटिस्टिक्समा, यसो सम्झिनु भएको छ भने भन्नुहोस् त, भन्नु त, भन्नु। पढ्नु भयो नि, मैले भने भने चाहिँ अँ पढेको भन्नुहुन्छ तपाईँले। कार्ल पियर्सन कोरिलेसन भनेर पढ्नुभयो कि होइन? हो कि होइन भन्नु त?
छ सर त्यो त।
पढेको सर, पढ्न त।
पढायो नि त्यही, सिम्पल कोरिलेसन त्यही त हो नि, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट भनेर पढायो नि त, त्यही हो।
हो हो।
बिबिएस पढेको 10 वर्ष भइसक्यो सर, के याद हुन्छ र?
त्यही बेला अब सम्झौँ है, सम्झौँ है। ल अब जस्तै अब सिम्पल कोरिलेसन कसरी मेजर गरिन्छ त भन्ने कुरा म गर्दैछु। जस्तै तपाईँसँग डाटा छ होइन, डाटा छ, तपाईँले चाहिँ त्यो डाटालाई एक्सेलमा अथवा एसपिएसएसमा राखेर एसपिएसएस टुल युज गरेर तपाईँले त्यहाँनिर रिग्रेसनमा गएर तपाईँले सिम्पल मल्टिपल सबै निकाल्न मिल्छ कि। त्यसरी राखेर स्क्याटर डायग्राम भनेको जस्तो तपाईँले यस्तो खालको किताबहरू कति किताब पढ्नु भएको छ, यस्तो खालको ग्राफहरू भेट्नुहुन्छ नि, भेट्नुहुन्छ भेट्नुहुन्न, के गरे हो के हो के हो के हो होइन, बुझिन्न थियो नि होइन। यस्तो खालको ग्राफहरू किताबहरूमा तपाईँले पढ्ने किताबहरूमा चाहिँ यस्तो खालको ग्राफहरू भेटिन्छ। यो कोरिलेसन भन्ने च्याप्टर हेर्नुभयो भने यो सबै हामीले खासमा पढ्ने भनेको खासमा यसरी पढ्ने होइन, यसरी घोकेर रटेर पढ्ने होइन कि खासमा हामीले प्र्याक्टिकली पढ्नुपर्ने थियो। अब प्योर स्टार्टलाई त त्यसरी पढाइ हुँदैन। अब तपाईँहरू एमबिएसको स्टार्टलाई त्यस पढाइ हुनु र तपाईँलाई त थोरै प्रश्न राखेको छ।
होइन? भनेपछि अब यो सिम्पल कोरिलेसनको कुरा गर्दै थिएँ मैले। सिम्पल कोरिलेसन मेजर गर्ने टेक्निकहरूको कुरा गर्दैछु। पहिलो भनेको स्क्याटर प्लट अथवा ग्राफिकल मेथड भन्छ है। पहिलो भनेको के त भन्दाखेरि लेखेरै कुरा गरौँ है। ल, सिम्पल कोरिलेसन मेजर गर्ने टेक्निकहरू के छ भन्दा तपाईँले पढेको, अब यो इक्जाममा पढ्न पढेको यो स्क्याटर प्लट भन्ने, तर त्यो तपाईँले सम्झिनु भएन, किन इक्जाममा आउँदैन थियो। तर कार्ल पियर्सन कोरिलेसन भनेर अँ पढेको भन्नु हो, किन भन्दा त्यो इक्जाममा आउँथ्यो, पढाएको थियो, घोकेको थियो, रटाएको थियो, होइन? र सिम्पल कोरिलेसनमा चाहिँ हाम्रो स्क्याटर प्लट भन्छ अथवा ग्राफिकल मेथड्स भन्छ कि, ग्राफिकल मेथड्स भन्छ। तपाईँसँग डाटा छ, एक्सलमा एसपिएसएसमा राखेर तपाईँले त्यहाँबाट चाहिँ कोरिलेसन निकाल्नुभयो भने चाहिँ कोरिलेसनले जहिले पनि के गर्छ भन्दाखेरि पियर, सुन्नु चाहिँ एउटा कुरा महत्त्वपूर्ण कुरा, अब तपाईँ अब पछि रिसर्च थेसिस गर्दाखेरि पनि चाहिने कुरा हुनु, तपाईँलाई थेसिस गर्दाखेरि भाइभामा सोध्ने कुरा पनि हो, कोरिलेसन किन निकालिन्छ, कस्तो बेला निकाल्छ, यहाँ किन निकालेको, तपाईँले के भेरिएबल किन युज गर्नुभयो, तपाईँले किन सिम्पल गर्नुभयो, किन पार्सियल नगरेको, किन पार्सियल गरेको, किन मल्टिपल नगरेको, किन मल्टिपल गरेको, किन सिम्पल नगरेको, किन रिग्रेसनमा नगएको, यस्ता क्वेसनहरू आउँछन् पछि है। अब अहिले त भन्यो भने बिर्सिहाल्नुहुन्छ तपाईँले, अब एक वर्षपछि थेसिस गर्दा, त्यही पनि कहीँ कतै सम्झिराख्नुभयो भने तपाईँलाई फाइदा हुनेवाला हुन्छ। जस्तै जहिले पनि कोरिलेसन भनेको जहिले पनि पियर डाटामा हुन्छ कि है, कोरिलेसन जहिले पनि पियर डाटामा हुन्छ, नोट भनेर लेख्दा पनि हुन्छ। कोरिलेसन जहिले पनि पियर डाटामा हुन्छ, पियर डाटामा हुन्छ। पियर डाटा भनेको जोडी भन्न खोजेको के, पियर हो। जस्तै हामीसँग एकतिर मैले कुनै एउटा भेरिएबल,
सर, यो प्लटको अगाडि के लेख्नु भएको?
हजुर,
1 नम्बरको प्लटको अगाडि के लेख्नु भएको?
Scatter plot, scatter, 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 scatter plot or graphical methods भन्छ। सिम्पल कोरिलेसन हामीले हेर्ने मेथडहरू टेक्निकहरूमा एउटा यो पर्छ, जहाँ मैले एकतिर वाइ भन्ने भेरिएबल राखेँ, एकतिर मैले चाहिँ यक्स भन्ने भेरिएबल राखेँ, अथवा डिमान्ड र सप्लाई होला होइन। भनेपछि अब यहाँनिर के छ भन्दा जस्तै अब हामीले डाटा राखेर कोरिलेसन हाम्रो एसपिएसएसमा एक्सलमा राख्यो भने सपोज यस्तो खालको यो ओरिजिनबाट यसरी स्ट्रेट खालको आउन सक्छ होइन, अथवा यसरी। यो इक्जाममा आउँदैन, यसो कन्सेप्ट मात्र है। अब त्यत्तिकै कहाँबाट सुरु गर्नु बिचैमा लगाएर भनेर मात्र यहाँ सुरुबाट अलिअलि भनेर लान्छु तपाईँलाई भनेर हो। यस्तो खालको है चाहिँ यो जुन ओरिजिनबाट यसरी माथितिर गइरहेको छ भनेपछि यो खालको चाहिँ यो कोरिलेसनलाई चाहिँ हामीले पोजिटिभ कोरिलेसन भन्छौँ कि। हामीलाई अलिकति इन्टरप्रिटेसन पनि चाहिने भएको हुनाले यो चाहिँ हाम्रो के हो त पोजिटिभ कोरिलेसन, पोजिटिभ कोरिलेसन है, पोजिटिभ कोरिलेसन। अब यही चाहिँ हाम्रो यसरी ओरिजिनबाट यसरी माथितिर नगरेर यसरी तलतिर आउँछ, त्यो नेगेटिभ कोरिलेसन भयो। नम्बर 1 यो भयो है, ए भनौँ है यसलाई। त्यस्तै गरी नम्बर बीमा मैले चाहिँ एउटा स्क्याटर प्लट बनाउँछु, वाइ भयो, यो एक्स भयो, यो चाहिँ यो पोजिटिभ कोरिलेसन है, यहाँ तल फिगर लेखेर होला, यो नेगेटिभ कोरिलेसन बनाउँदैछु। नेगेटिभ भनेको तल यसरी यस्तो खालको, यसलाई हामीले चाहिँ खासमा के भन्छौँ त नेगेटिभ कोरिलेसन भन्छौँ, नेगेटिभ कोरिलेसन भन्छौँ है, नेगेटिभ कोरिलेसन भन्छौँ, यो पोजिटिभ कोरिलेसन भयो। अब यसमा चाहिँ हाई डिग्री लो डिग्री 9-10 वटा इन्टरप्रिटेसन छ होइन, प्योर स्ट्याटिस्टिक्सले जाने त्यसरी गरिन्छ। अब त्यो चाहिँ अलिकति गाह्रै होला, तपाईँलाई आवश्यक पनि छैन त्यति डिटेलमा, त्यही भएर तपाईँले तिनवटा चाहिँ तपाईँले सम्झिनु पऱ्यो। यसरी यस्तो खालको आयो भने एकै ठाउँमा यसरी गोलो भरेर यसरी आयो भने चाहिँ त्यहाँ चाहिँ कुनै पनि रिलेसनसिप छैन, अर्थात् नो एसोसिएसन नो कोरिलेसन भन्छ। यसलाई के भन्ने अरे, नो कोरिलेसन भनेर भन्ने। यो यक्स भयो, यो वाइ भयो, ल है, यो यक्स भयो, यो यहाँ चाहिँ जस्ट चाहिँ के हुन्छ भन्दाखेरि कोएफिसिएन्टको न्युमेरिक भ्यालुहरू यहाँ हामीले यहाँ यसरी प्लट गर्छौँ। यो एउटा मेथड भयो सिम्पल कोरिलेसन क्यालकुलेट गर्ने हेर्ने एउटा चाहिँ हामीले ग्राफबाट यसरी भिजुलाइजेसन गरेर यो पोजिटिभ कोरिलेसन, यो नेगेटिभ कोरिलेसन, यो नो कोरिलेसन भनेर यसरी पनि हामीले त्यो हामीसँग डाटालाई हामीले एक्सेलमा राखेर त्यो एसपिएसएस अथवा एक्सेलमा गएर, अब पाइथनहरू अरूहरूमा पनि हुन्छ, मैले चाहिँ अलिक बढी एसपिएसएस युज गर्ने भएको हुनाले एसपिएसएसै भनिराखेको हुन्छ है। ल, यो दुईवटा तिनवटा कुराहरू हामीले यहाँ गरियो। अब अर्को मेथड तपाईँले पढेकै के अरे, कार्ल पियर्सन कोरिलेसन कफिसियन्ट भनेर पढ्नुभयो होइन, हो कि होइन? नम्बर 2 कार्ल पियर्सन पढ्नुभयो होइन? फर्मुला थाहा छ? थाहा छ, थाहा छ भन्नुहोस् त।
हामीले सबै बिर्सिसक्यौँ सर।
बिर्सिनुभयो? ल, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट भन्ने छ। जस्तै एउटा यो फर्मुला पढ्नु भएको छ तपाईँहरूले, सिम्पल फर्मुला भन्छु पहिला। आरएक्सवाई बराबर एन समेसन एक्सवाई दुईटाको लब पर्छ यहाँ, minus summation x into summation y, दुईटा यी दुईटाको ब्रेकअप भयो यहाँ। त्यसपछि ब्रेकअप भएपछि छुट्टा छुट्टै बिहा भएर छुट्टा छुट्टै घर जम भयो यी, अनि छुट्टा छुट्टै भएपछि summation x square minus summation एक्सको whole square and summation y square minus summation वाइको होल स्क्वायर भनेर यो पढ्नु भएको छ। सबैले यही युज गर्नुहुन्थ्यो फर्स्ट इयरमा, बिबिएस फर्स्ट इयरमा। कतिलाई फेरि यो बिबिएस स्टार्ट फेरि अलि पढाइदिने मान्छेले अलि राम्रो नपढाइदिएर होला, बिबिएस स्टार्टमा फेरि म्याक्सिमम् विद्यार्थी फेल हुने रहेछन् होइन, सबै फेल, आधी जसो भन्दा फेल। डाटा आइराखेको थियो अस्ति एउटा थेसिस कहाँ साथीले गर्दै थियो, धेरै फेल स्ट्याटिस्टिक्स फर्स्ट इयरको। अब यो एउटा छ यो मेथडबाट होइन। अब यसका फेरि यो खासमा यो सजिलो बनाएको फर्मुला, यो रियल फर्मुला होइन, यो सजिलो बनाएको फर्मुला हो। यही अब पढाएर यही रटाएर अब यही लास्टमा विद्यार्थीलाई पनि यही मात्र थाहा छ। अब यहाँनिर चाहिँ यो कसरी आयो भन्ने कुरा सोधेको पनि आउँदैन। कहिलेकाहीँ चाहिँ ठ्याक्कै यिनी यो मेथडबाट नदिएर अर्को मेथडबाट गर्ने फर्मुलावाला आइदिन्छ इन्फर्मेसन, अनि विद्यार्थी फेल हुन्छ। त्यो डिटेलमा नपढाइदिएर कि अलिकति हुन त फेरि विद्यार्थी फर्स्ट इयरमा उति टियु जोइन गरे हुन्छ, अनि फर्स्ट इयर र सेकेन्ड इयरलाई बढी टाइट चेक पनि गरिन्छ कपी चेक गर्दाखेरि थर्ड इयर फोर्थ इयर भन्दा। अनि फर्स्ट इयरमा सुरु सुरुमा विद्यार्थी त्यस्तोसम्म फर्स्टै भएर आइराखेको हुन्छ, पासै भएर आएको हुन्छ, पास हुन्छु भन्ने हुन्छ, पढ्दैनन् पनि अनि फेल भइहाल्छन्, त्यो स्वाभाविक हो। अब यो पार्सियल, अब यसमा चाहिँ अब यसको पनि थोरै इक्जाममा त नआउला, त्यही पनि मैले यसो सर्फेसली है तपाईँलाई मैले डिटेलमा लान्छु, नआत्तिनुहोस्, अझै हामी तपाईँलाई इक्जाममा आउने पढेका छैनौँ। ल, let x and y be two variables, be two variables, then the Karl Pearson coefficient, then the Karl Pearson correlation coefficient, Pearson correlation coefficient between is denoted by, के डिनोट गर्नुभएको थियो? सिम्पल are भनेर डिनोट गर्नुभएको थियो, स्मल are भनेर डिनोट गर्नुभएको थियो होइन, त्यतिखेर पढेको। अथवा तपाईँले कुनै कुनै किताबमा आरएक्सवाई भनेर लेखेको पनि हुन्छ, अथवा कुनै कुनै किताबमा यसरी आर लेखेर ब्राकेटमा यक्स कमा why पनि लेखेको हुन्छ होइन। एन्ड is given by है, गिभन बाई are बराबर कोभेरियन्स भन्छ कि सिओभी, यो भनेको कोभेरियन्स, कोभेरियन्स छुट्टै छ, covariance of x comma y divided by standard deviation of x है into standard deviation of y भन्ने हुन्छ कि खासमा यो फर्मुला दियो। फेरि यहाँ कोभेरियन्स भन्ने आयो, फेरि कोभेरियन्स भनेको के हो? वेयर म सबै पढाउँछु अहिले इक्जाममा चाहिँ के आएको छ ओल्ड is गोल्डमा त्यसलाई बढी फोकस गर्ने है। इक्जाममा चाहिँ पढ्दाखेरि चाहिँ अहिले अलिक सर्फेसली डिटेलमै जाउँ है, पहिला सिम्पल सकेर अनि पार्सियल मल्टिपलमा जाउँला। Where covariance of x comma y बराबर के हुन्छ त भन्दाखेरि चाहिँ covariance between x and y हो यो भनेको त होइन। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ summation x minus x bar Multiply y minus y bar हुन्छ। अनि वे फेरि यक्स बार भनेको त तपाईँलाई थाहा छ, 6 क्लासदेखि पढेको के हो भन्नुहोस् त। फेरि वे यक्स बार भनेको के हो? Summation x divided by n। Y bar भनेको के हो? Summation y divided by n, होइन? यी फर्मुलाहरू भए। यो सिम्पल कोरिलेसन।
सर, यो हामीले स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा भेरिएन्स राखेर पनि गर्न मिल्छ होइन, अन्डर रुट गरेर?
बुझिनँ, के भन्नुभयो?
त्यो जुन आरको फर्मुला, त्यो स्ट्यान्डर्ड डेभिएसन एक्स र स्ट्यान्डर्ड डेभिएसन हामीले वाइ बनाएको छ नि, त्यसमा त भेरिएन्स र
मिल्छ। त्यो त भने नि सिम्पल, ऐ सुरुमा लेखेको सिम्पल धेरै त त्यही नै युज गर्छन् के अरे, कहिलेकाहीँ यो इन्फर्मेसन दियो भने पनि हुन्छ भन्ने कुरा हो। तपाईँलाई त्यति थाहा छैन, हेरौँला अहिले है। म यहाँ लेखाउँदैछु। स्ट्यान्डर्ड डेभिएसन अफ यक्स भनेको के हुन्छ भन्नुहोस् त? स्ट्यान्डर्ड डेभिएसन अफ यक्स भनेको के हो? Root over summation x minus x बारको whole square by an हो, होइन? यो डिस्क्रिट सिरिजको लागि। फेरि कन्टिन्युसमा फ्रिक्वेन्सी आउँछ, individual series, discrete series, continuous series हुन्छ, त्यसका पनि टाइप्सहरू हुन्छन्। त्यसलाई ठिक है। अनि स्ट्यान्डर्ड अब अहिले यति भयो भयो, किनभने हामीले दुइटाको मात्रै हेर्दैछौँ। स्ट्यान्डर्ड डेभिएसन अफ why भनेको के हुन्छ? Root over summation y minus y bar divided by यस्तो मात्रै स्क्वायर है, माथिको मात्रै स्क्वायर हो है। अनि यो आयो, यो दुइटा आयो, अनि कोभेरियन्सको पनि फर्मुला यहाँ आयो भनेपछि एमा लगेर राख्यो भने अनि बल्ल हाम्रो फाइनल are बराबर के हुन्छ त भन्दाखेरि चाहिँ के हुने भयो त? यहाँ यन छ, यहाँ पनि यन छ है। त्यही भएर हाम्रो चाहिँ वान कमन लिँदाखेरि चाहिँ म डाइरेक्ट फर्मुला मात्रै लेख्छु ल। One by n summation x minus x bar x y minus y bar y minus y bar अनि divided by standard deviation of x भनेको यो र यो भयो। यसलाई ल्याएर राखिदिने यहाँ। रुट ओभर के छ? समेसन यक्स माइनस यक्स बारको होल स्क्वायर बाई एन अनि root over summation y minus y minus y बारको whole square by an भन्ने यो चाहिँ हाम्रो फर्मुला हुन्छ। अब यो सबै गाह्रो लागे पनि होइन, तपाईँलाई लास्ट टाइम सम्झिने भनेको त्यही मैले अहिले भनेको फर्मुला नै सजिलो होला। जति धेरै भयो भने यो भयो, यसले काम गरिहाल्छ। आर बराबर के थियो अरे? एन समेसन यक्स why दुइटाको लप पऱ्यो। अब यहाँ ब्रेकअप भइहाल्यो। ब्रेकअप भएपछि छुट्टा छुट्टै बिहा भयो, छुट्टा छुट्टै घर जम्मा भयो, घर बनाएँ मैले। त्यसपछि n summation x square minus summation एक्सको whole square summation n summation y square minus summation वाइको होल स्क्वायर भयो। ल, यसरी यो आर चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। अनि यहाँ एन भनेको त number of pairs of observation हुन्छ, कतिवटा छ त्यो हुन्छ है। अब यसको इन्टरप्रिटेसन जान्नुपर्ने हुन्छ। अब इन्टरप्रिटेसन चाहिँ खासमा चाहिँ नौ तरिकाले इन्टरप्रिटेसन हुन्छ, लो डिग्री, हाई डिग्री, मोडरेट यस्तो हुन्छ। त्यो कम्प्लेक्स हुन्छ, त्यो त्यति तपाईँलाई आवश्यक छैन। त्यसैले सिम्पल।
तलको खाले नै पढाए जस्तो लाग्छ।
हजुर?
त्यही तलकै खाले पढाए जस्तो लाग्यो त, टेबलहरू बनाएर पनि गर्न मिल्ने खालेहरू नि हुन्थ्यो त्यहाँ।
अँ हो, यो र यो मध्ये अब कुन पढ्नुभयो?
त्यो हुँदा चाहिँ तलकोले सजिलो हुन्छ।
ल, इन्टरप्रिटेसन है, जहिले पनि कोरिलेसन भनेको जहिले पनि -1देखि के हुन्छ? +1 हुन्छ है, सम्झिनु होला। के हुन्छ अरे? कोरिलेसन भनेको कति हुन्छ अरे?
-1देखि +1।
वानदेखि +1सम्मको बिचमा हुनु पर्यो है, कि -1 कि +1 कि हजुर।
माथिको फर्मुला सर हामीले सायद इन्भेस्टमेन्टमा पढ्या होला।
ल, अब चाहिँ इन्टरप्रिटेसनमा यदि कोरिलेसनको भ्यालु आरको भ्यालु 0 आयो भने के भन्ने अरे? नो कोरिलेसन भन्ने है। यदि आरको भ्यालु पर्फेक्ट +1 आयो भने के भन्ने? पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्ने। Perfect positive correlation भन्ने है। यदि आरको भ्यालु ठ्याक्कै -1 आयो भने पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्ने, पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्ने। आरको भ्यालु ठ्याक्कै के अरे ठ्याक्कै 1 नआएर, ठ्याक्कै +1 नआएर पोजिटिभ मात्रै आयो भने पोजिटिभ कोरिलेसन भन्ने।
पोजिटिभ कोरिलेसन भन्छ। त्यस पछाडि गएर आरको भ्यालु चाहिँ नेगेटिभ आयो भने, ठ्याक्कै -1मा आएर नेगेटिभ आयो भने यसलाई के भन्ने त? नेगेटिभ कोरिलेसन भनेर भन्ने। अब कुनै कुनै किताबहरू हेर्नुभयो भने त्यहाँनिर चाहिँ 0 पोइन्टबाट पनि इन्टरप्रिटेसन हुन्छ, लो डिग्री हाई डिग्री यसरी गरे हुन्छ। त्यो चाहिँ त्यति धेरै चाहिँ हामीले आवश्यक छैन। अब यो सँगै अरू मेथडहरू पनि तपाईँले पढ्नु भएको छ, मैले भन्छु तपाईँलाई, सुन्नु भएको छ कि छैन? अर्को छ नि एउटा हाम्रो ऱ्याङ्क कोरिलेसन भन्ने, सुन्नु भएको?
सुन्न त।
अरू अरू पनि छन्। ल, यति भएपछि हुन्छ। अब हामी चाहिँ यसमा धेरै नबोलौँ, हाम्रो पोर्सनलाई पनि हेर्नु पऱ्यो नि त, होइन? ल, पार्सियल कोरिलेसनमा जाउँ है। ल, यो इन्टरप्रिटेसन चाहिँ सम्झिनुहोस् है, कोरिलेसनको इन्टरप्रिटेसन चाहिँ चाहिन्छ पार्सियल, लेख्नुहोस् त। ल, अब हाम्रो चाहिँ इक्जाममा आउने हाम्रो सिलेबसतिर त हामी जानु पऱ्यो फेरि।
तिनवटा कुन कुन सम्झिने?
यसमा त तिनी सबै सम्झिने। यसमा फर्मुला यति यो चाहिँ ओल्ड स्कुल हेरौँ ल, यदि आवश्यक पऱ्यो भने सम्झिने क्या, नत्र ओल्ड स्कुल हेरेर त्यही अनुसारले आफूले पढ्नु पऱ्यो है। अहिले
इन्टरप्रिटेसन सबैमा एउटै हो?
इन्टरप्रिटेसन सबैमा लगभग उस्तै हुन्छ, यो सम्झिराख्नुहोस् न।
Thank you.
इन्टरप्रिटेसनहरू ठ्याक्कै त उस्तै हुन्न, त्यहाँनिर भेरिएबलहरू धेरै हुन्छन्। कहिलेकाहीँ इन्टरप्रिटेसन सोधिहाल्यो भने सोधेको छ कि छैन के छ हेरौँला है, त्यहाँ अहिले क्वेसन गरेपछि थाहा हुन्छ। मलाई पनि ठ्याक्कै याद छैन। अब यहाँ दिमागमा बिएससीको पनि छ, उता एमपिएको पनि छ, उता एमबिएसको पनि छ, सबैतिर एक ठाउँ हुँदाखेरि अनि मैले पनि कति बिर्सिन्छु नि त, यसो हेरेपछि आइहाल्छ। ल, अब भयो मेटौँ।
सर, यो दुई फर्मुला चाहिँ दुईटामा जुन गर्दा पनि हुन्छ?
अनलाइन गर्दा सजिलो यही हुन्छ कि त्यति सोध्दैन कि यो तपाईँलाई। जस्ट मैले रिभिजन रिकल अब यसो बिचैमा सिधै टपिकमा जानुभन्दा नि पहिला यसै मेलैसित जाऊँ भनेर के कुराहरू अलिअलि पछि तपाईँले भोलि होइन ल केही भएन भने ल बिबिएस स्टार्ट पढाउन जानुभयो भने कम्तीमा यति गफ खान सक्नुहुन्छ नि त, होइन? त्यो पनि सोच्नुहोस् न। ल, अब मैले मेटेँ है यो। अब हाम्रो टपिकभित्र जाउँ ल। हुन त म्यानेजमेन्टको त स्कोपै स्कोप छ नि, होइन? र अडिट गर्न पाइयो, ब्याङ्कमा जानु पाइयो, हामीले चाहिँ हो दुःख पाउने साइन्स पढ्यो। अब चाहिँ पार्सियल कोरिलेसन र मल्टिपल कोरिलेसन चाहिँ इक्जाममा आउँछ है, एकदमै इम्पोर्टेन्ट फिक्स हो, एउटा 5 मार्क्सको 100% ग्यारेन्टी आउँछ आउँछ है। ल, पार्सियल कोरिलेसन, एउटा पार्सियल कोरिलेसन भन्ने छ, एउटा चाहिँ हामीले पढ्नुपर्ने मल्टिपल कोरिलेसन भन्ने छ। ल, यो दुईटा टपिक अब हाम्रो कोर सिलेबसमा हामी बल्ल गइ जाँदैछौँ है। हामी कति बज्यो? 40 भएछ, 40 मिनट बोल्दैछ, अझै 40 मिनटमा त धेरै कुरा सिकिन्छ जानिन्छ है, नआत्तिनु। अब यहाँनिर मैले एकचोटि सिलेबसमा हेर्नु पऱ्यो, मल्टिपल र पार्सियल। यसैबाटै तपाईँलाई 5 मार्क्सको क्वेसन चाहिँ हेर राख्या रहेछ होइन। ल, अब यसमा चाहिँ के हुन्छ भन्दा हामीले सिम्पल पढ्यो भर्खरै, अलिअलि बेसिक त बुझ्यो। सिम्पलमा के हुँदो रहेछ, मात्र दुईवटा भेरिएबलको एसोसिएसनसिप अथवा रिलेसनसिप हामीले हेर्दा रहेछौँ। अब पार्सियल र मल्टिपलमा तपाईँलाई कहिलेकाहीँ भाइभामा पनि क्वेसनहरू सोध्न सकिन्छ। अब त्यति तपाईँहरू स्टार्टको नभएर नआउनु पनि सक्यो। यसमा चाहिँ हामीले ल तिनवटा भेरिएबलको कुरा गर्छु मैले। सपोज मानौँ, एकछिन बुझौँ है, X1 X2, X1 X2 र X3 भन्ने तिनवटा भेरिएबल मैले सपोज गरेँ, मानौँ सपोज गरेँ है। सपोज एक्सपेन्डिचर छ, इन्कम छ, अब म्यानेजमेन्टमा धेरै युज हुने होइन, एक्सपेन्डिचर, इन्कम र अर्को भन्नुहोस् त इन्कम प्राइस। ल, तिनवटा भेरिएबल छ। अब के हुन्छ भन्नुहुन्छ भने चाहिँ जस्तै एउटा यो तिनवटा मध्ये एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, बुझ्नुहोस् त। यो तिनवटा मध्ये कुनै एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, डिपेन्डेन्ट भेरिएबल हुन्छ र बाँकी दुइटा इन्डिपेन्डेन्ट हुन्छ। हेर्नुहोस् है, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हुन्छ। अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ त्यो डिपेन्डेन्ट भेरिएबलको इम्प्याक्ट होइन यो दुईटा भेरिएबलमा चाहिँ हामीले एकैचोटि हेर्छौँ कि है। कुनै एउटा डिपेन्डेन्ट तिनवटा भेरिएबलमा कुनै एउटा, अब डिपेन्डेन्ट भनेको के हो ल भन्नुहोस् त। डिपेन्डेन्ट अब यहाँ अलिकति चिन्नु पनि पर्छ है, तपाईँ मास्टर्सको विद्यार्थी, 17-18 क्लास पढ्ने विद्यार्थी। एक्सपेन्डिचर, इन्कम र प्राइस छ भनेपछि यहाँनिर डिपेन्डेन्ट भेरिएबल कुन होला भन्नुहोस् त?
प्राइस।
प्राइस होला डिपेन्ड। प्राइस केमा हजुर?
इन्कम र एक्सपेन्डिचर भयो भने जति इन्कम हो, अब एक्सपेन्डिचर पनि बढाउन घटाउन सकियो।
हो, भनेपछि एक्सपेन्डिचर चाहिँ अब डिपेन्ड भनेको चाहिँ के एउटामा जस्तै डिपेन्ड भनेको जस्तै एक्सपेन्डिचर नै डिपेन्डेन्ट मान्नु पर्यो, किनभने इन्कम अनुसार एक्सपेन्डिचर खर्च हुने भयो नि त, आफ्नो आम्दानी अनुसार बल्ल खर्च हुने भयो नि त। खर्च केमा डिपेन्ड हुने भयो? इन्कममा डिपेन्ड हुने भयो भने अहिले मानौँ सपोज मैले डिपेन्डेन्ट एक्सपेन्डिचर माने भनेपछि यसको इम्प्याक्ट चाहिँ हामीले एकैचोटि यो डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिप चाहिँ यो इन्कम र प्राइस दुइटैमा कि हामीले सिम्पलमा एउटाबाट एउटा हेरिन्थ्यो होइन, दुइटा मात्रै हुन्थ्यो त्यहाँ। भनेपछि यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एउटा डिपेन्डेन्ट भेरिएबल जुन मैले अहिले एक्सपेन्डिचर भने यसको रिलेसनसिप हामीले यो दुइटामा एकैचोटि हेर्छौँ, एकैचोटि हेर्छौँ है। हो, त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ मल्टिपल कोरिलेसन हो। बुझिरहनुहोस् ल, मैले दुइटालाई एकैचोटि गर्नु खोजिरहेको छु। हामीसँग तिनवटा भेरिएबल छ, x1, x2, x3 variable, तिनवटा भेरिएबल छ। यो तिनवटा भेरिएबलमा एउटा डिपेन्डेन्ट भेरिएबल छ, त्यो डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिप अरूमा चाहिँ हाम्रो कस्तो छ भनेर एकैचोटि हेरिन्छ। त्यो भनेको मल्टिपल, नामै छ मल्टिपल, धेरैमा हेर्ने के कोरिलेसन रिलेसन है। एउटा भेरिएबल एउटै टाइममा हामीले दुई वा दुईभन्दा बढीको रिलेसनसिप हामीले कोरिलेसन चाहिँ हेर्छौँ, नामै छ मल्टिपल है। त्यस्तै गरेर अर्को हाम्रो सिलेबसमा भएको के छ अरे हाम्रो पार्सियल कोरिलेसन, पार्सियल छ। अब पार्सियलमा चाहिँ के हुन्छ भन्दाखेरि यो तिनवटा भेरिएबलमा कुनै एउटालाई चाहिँ हामीले कन्सटेन्ट राख्छौँ कि, कन्सटेन्ट राखेर कुनै एउटालाई कन्सटेन्ट राखेर दुइटाको रिलेसनसिप हेर्छौँ, त्यसलाई भन्छ पार्सियल है। कुनै एउटालाई चाहिँ हामीले कन्सटेन्ट राखेर, कुनै एउटालाई हामीले कन्सटेन्ट राखेर दुइटाको मात्र हामी के गर्छौँ त चेक गर्छौँ, त्यो भनेको पार्सियल भयो। कन्सेप्ट यति हो। अब यसको डेफिनेसन र फर्मुला लेख्छु, फर्मुला याद गर्नु पर्यो अनि क्वेसन गर्ने है। ल सुरुमा पार्सियल, ल लेख्नुहोस् त। पार्सियल कोरिलेसन भनेको चाहिँ के हो त? It deals, अलि थोरै लेखौँ न कि फर्मुला मात्र लेख्ने होइन, अलिकति लेख्नुपर्छ, कहिले काहीँ इक्जाममा फेरि राइट the short notes भनेर आउन सक्छ नि त। ल यहाँ अब फर्मुला सम्झिने तरिका सजिलो तरिका भन्छु, कण्ठ पार्नु पर्यो। ल it deals with, with भन्दा नि विथ भनौँ न, with more than two variables on which first variable is dependent, एउटा डिपेन्डेन्ट हुनु पर्यो हैन, first variable is dependent, second variable is independent and remaining, REMAINING, remaining are constant है। यो एकदमै सिम्पल छ, यो सम्झिनुपर्छ है तपाईँले। कन्स्टेन्ट भनेको, कन्स्टेन्ट भेरिएबल भनेको चाहिँ हाम्रो कन्स्टेन्ट भनेको चाहिँ जस्तै कुनै दुईवटा भेरिएबल हामीले यथावत राखेर एउटालाई हामीले चाहिँ त्यत्तिकै छोड्ने क्या है, त्यो भनेको रिमेनिङ बाँकीलाई चाहिँ हामीले कन्स्टेन्टमा राख्छौँ। सो तिनवटा भेरिएबल हुन्छ भने मैले हाम्रो सिम्पलमा दुईवटा हुन्छ, पार्सियल र मल्टिपलमा तिनवटा हुन्छ भने पार्सियलमा चाहिँ के हुन्छ, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, एउटा इन्डिपेन्डेन्ट, बाँकी एउटालाई कन्स्टेन्ट राखिन्छ। जेनरली तपाईँलाई इक्जाममा आउने तिनवटा नै हो, त्यो तिनवटाको मात्रै कुरा गर्छु मैले है। हुन त अरू पनि हुन्छ फेरि, मल्टिभ्यारिएट एनालाइसिस भन्ने एउटा सब्जेक्टै छ फेरि, त्यतातिर अहिले नजाऊँ। First variable dependent, second variable independent र एउटालाई हामीले कन्स्टेन्ट, तिनवटा मात्रै कुरा गर्छौँ है यहाँ। First variable dependent, second variable independent र बाँकीलाई हामीले चाहिँ कन्स्टेन्ट मान्छौँ है। जस्तै डिमान्डमा प्राइसमा डिपेन्ड छ भन्दै गर्दाखेरि हाम्रो प्राइसमा के अरे डिमान्ड प्राइसमा मात्रै डिपेन्ड छ भन्दै गर्दाखेरि बाँकी अरू पनि फ्याक्टरहरू हुन्छन् नि त्यहाँ, तिनलाई चाहिँ हामीले कन्स्टेन्ट राखेका छौँ कि। जस्तै डिमान्ड र सप्लाई, डिमान्ड र प्राइसको कुरा गऱ्यो भने, डिमान्ड र प्राइसको कुरा गऱ्यो भने होइन, अब यो डिमान्ड चाहिँ प्राइसमा डिपेन्ड छ होइन। महँगो कुरा त्यही अनुसार अलि कम बिक्न सक्यो, सस्तो भने बढी बिक्न सक्यो होइन। सो डिमान्ड भन्ने कुरा प्राइसमा डिपेन्ड छ भन्दै गर्दाखेरि डिमान्ड र प्राइस गर्दाखेरि अरू पनि फ्याक्टरहरू त हुन्छ नि, अरू पनि भेरिएबल त हुन्छ नि। फेरि यो डिमान्डमा यो क्वालिटीको कुराहरू होला होइन, प्लेसको कुराहरू होला होइन, अरू कुरा पनि अरू इम्प्याक्ट अरू पनि भेरिएबल हुन्छन्। तर हामीले दुइटाको मात्रै हेऱ्यौँ, तर बाँकीलाई हामीले चाहिँ अरूलाई चाहिँ के गर्यो त कन्स्टेन्ट राख्यो भने त्यतिखेर चाहिँ हाम्रो पार्सियल कोरिलेसनको कन्सेप्ट आउने भयो है। भनेपछि यहाँनिर तपाईँले के सम्झनु होला भन्दाखेरि चाहिँ डिआई डट सी सम्झिने। के सम्झिने अरे भन्नु त? पार्सियल कोरिलेसनमा के सम्झिने अरे? DI dot C, DI dot C सम्झिने है। यो सजिलोको लागि भनेको तपाईँलाई। डी भनेको
डिपेन्डेन्ट।
के अरे?
डिपेन्डेन्ट।
I भनेको
इन्डिपेन्डेन्ट।
हेर्नुहोस् है, इन्डिपेन्डेन्ट। फर्मुला पनि यस्तै प्याटर्नमा हुन्छ कि अहिले मैले लेख्दाखेरि R12.3 यसै लेखेर हुन्छु, त्यतिखेर चाहिँ कन्फ्युजन हुन्छ इक्जाममा त। त्यो यो अलिकति स्ट्रक्चर सम्झ्यो भने पछि फर्मुला सम्झाउन सजिलो हुन्छ। हेर्नुहोस् है, डिआई डट सी भन्ने स्ट्रक्चर सम्झिने। डी भनेको डिपेन्डेन्ट, I भनेको इन्डिपेन्डेन्ट, डट अनि सी भनेको
कन्स्ट्यान्ट।
कन्स्टेन्ट। ल, कन्स्टेन्ट, कन्स्टेन्ट पार्सियल कोरिलेसनको है। अब यसमा अलिकति राइट the short notes भनेर आउने भएको हुनाले मैले अलिकति यसको थोरै एक्सप्लेनेसन गर्छु ल। एउटा एउटा पोइन्ट लेखौँ थोरै, तपाईँले बुझिहाल्नुहुन्छ। If we eliminate the effect of any variables from study, then that is called constant. That is called constant variable. Constant variable. It is like non-contributing variable. यो नलेख्यो भने हुन्थ्यो त्यही पनि है। तल देखिन्छ कि देखिन्न?
इच पछाडि कल्ड हो सर।
कसले के रिक्वेस्ट गरेको छ तपाईँले यो जुममा? ल मैले तल is called हो, कल्ड हो यो। जस्तै फर इक्जाम्पल हेर्नुहोस् है, इक्जाम्पल कन्सटेन्ट अलिकति बुझाउन खोजेको मैले। फर इक्जाम्पल यत्तिकै फर्मुला भने अलिअलि बुझ्यो भने फर्मुला पढ्न अलिक सजिलो हुन्छ क्या। Example, the relationship between के अरे हामीले भर्खर कुरा गरेको डिमान्ड र प्राइस होइन, demand and price, demand and price by keeping अब डिमान्ड र प्राइस के भन्ने?
सर, प्रोडक्सन फङ्सनको त्यो ल्यान्ड अनि क्यापिटलको इक्जाम्पल चाहिँ पर्फेक्ट हुन्छ होला। ल्यान्ड कन्सट्यान्ट रहन्छ, अरू डिपेन्डेन्ट हुन्छ नि त।
अब मैले फेरि प्रोडक्सन नपढेको त्यही भएर कुरा गरेको। प्रोडक्सन कुन सेममा पढ्नुपर्छ तपाईँहरूले? साँच्चै त्यो ट्रान्सपोर्टेसन प्रब्लम, असाइनमेन्ट प्रब्लम नै पढ्नुपर्छ होला नि, कहाँ पढ्नुपर्छ? थर्ड सेममा हो कि कुनमा हो?
छैन सर, हाम्रो त्यो अहिले पढेको त याद छैन।
खै थाहा भएन सर।
नै सेकेन्ड थर्ड सेममा कति छ होला म्यानेजमेन्ट एन्ड प्रोडक्सन के?
छ होला सर।
त्यो पनि पढाउनु पऱ्यो भने पछि पढाउला होला। मैले यता बिएससीमा पनि हाम्रो अपरेसनल रिसर्च भन्ने हुन्छ, सबै एलएलपी
हुन्छ, हामी कन्ट्याक्टमै हुनेछौँ सर।
होइन, त्यो छ कि छैन के छ भनेर सोधेँ है। मलाई अलि रकर तपाईँले त्यो भन्नुभयो अनि याद आएको assignment problem, transportation problem, VAM method, MODI method होइन, sequencing problem, linear programming प्रब्लमहरू
MBS third सेमेस्टरमा छ सर।
यति कुराहरू। ल ओके, किपिङ के भन्दै थिएँ भने कस्टमर एन्ड फेसन होइन। मैले भन्न खोजेको यहाँ के बुझाउन खोजेको भन्दाखेरि जस्तै हामीले चाहिँ जस्ट रिलेसनसिप केलाई हेरिदिरहेको छौँ भन्दाखेरि डिमान्ड र हामीले चाहिँ प्राइसको मात्र हेर्न खोज्यौँ होइन, तर यो डिमान्ड भन्ने कुरा प्राइसमा मात्र हुन्न, बाँकी अरूमा पनि निर्भर हुन्छ। जस्तै यहाँनिर कस्टमरको आवश्यकताको कुरा होला, कस्टमरलाई मनपर्ने कुराहरूदेखि लिएर फ्यासनको कुराहरू अरू अरू पनि भेरिएबल हुन्छ नि त। भनेपछि अहिले जस्ट हामीले चाहिँ यहाँ पार्सियलमा चाहिँ के हेऱ्यो भने डिमान्ड र प्राइसको रिलेसनसिप अथवा कोरिलेसन हामीले हेरिन्छ, तर बाँकी अरू भेरिएबल हामीले चाहिँ कन्सटेन्ट राखेर हेरिन्छ भने त्यो चाहिँ पार्सियल हो है भन्न खोजेको। तर एउटा डिपेन्डेन्ट भेरिएबल सँगै दुइटा अरू भेरिएबलहरू हेरियो भने त्यो फेरि मल्टिपल भयो है। अहिले आउँछ। ल अब यो थ्योरी कुराहरू अब अरू केही नबुझे पनि तपाईँले यो चाहिँ सम्झिनु है, यस्तोसम्मको केही नबुझ्यो भने यो चाहिँ सम्झिनुहोस्। इक्जामको लागि डिआई डट सी भन्ने चाहिँ सम्झिनुहोस्। डी भनेको इन्डिपेन्डेन्ट, I भनेको इन्डिपेन्डेन्ट, सी भनेको कन्सटेन्ट भन्ने सम्झिनुहोस्। अब म फर्मुला लेखाउँछु है, अब म फर्मुला लेखाउँछु। मेटी है त, यो नभए नि हुन्छ। अब हाम्रो मेन फर्मुला नआत्तिनुहोस् है, एउटा क्वेसनसम्म गर्नुपर्ने हुन्छ हामीले। अब यत्तिकै विचार छोड्यो भने भोलि के हो के हुन्छ क्या। ल भोलि अर्थ फेरि मैले थोरै पढाउने हो, 50 मिनट मात्रै पढाउने हो तपाईँहरूलाई। भोलि अर्थ इकोनोमिक्स नै छ। ल let x1 x2 x3 and x3 गरौँ न, तिनवटा भेरिएबल डिफाइन गरौँ एन्ड x3 है। फर्मुला है। अब be the three variables, तिनवटा भेरिएबल मैले डिफाइन गरेँ। Then three partial correlation coefficient partial correlation coefficient can be calculate as मैले अघि भनेको स्ट्रक्चर के रे, डिआई डट सी सम्झिनुहोस् है, यो चाहिँ सम्झिने है। डी भनेको मैले फेरि लेखेँ डिपेन्डेन्ट, I भनेको इन्डिपेन्डेन्ट र सी भनेको कन्सटेन्ट है। अब यहाँ हेर्नुहोस् है, यो सम्झेपछि अब जस्तै यहाँ फर्मुला हेर्नुहोस् है, यहाँ R12.3 भनेर हेर्नुहोस् है। अब यहाँ फर्मुला सम्झिने तरिका सजिलो छ, 12.3 भनेर लेख्नु, यो R12.3 भनेपछि हेर्नुहोस् है, यहाँ यो देख्ने बित्तिकै चिन्नु पर्यो यो पार्सियल हो भन्ने कुरा। किन भन्दाखेरि चाहिँ यो पछाडि डटभन्दा पछाडिको कन्सटेन्ट हाम्रो डिआई डट सी स्ट्रक्चरमा आयो भने चाहिँ यो के हो, पार्सियल भन्ने बुझ्नु पर्यो। डी भनेको डिपेन्डेन्ट, यो 1 डिपेन्डेन्ट, यो इन्डिपेन्डेन्ट, यो 3 भनेको के रहेछ भन्नुहोस् त, कन्सटेन्ट।
कन्सट्यान्ट।
हेर्नुहोस् है, अब यहाँ ल्याङ्ग्वेज पनि म त्यही अनुसार लेख्छु है। हामीले चाहिँ के गर्दा रहेछौँ हेर्नुहोस् है, यसको मिनिङ बुझ्नुहोस् तपाईँले। हामीले चाहिँ 1 र 2 को के निकाल्दैछौँ, कोरिलेसन, पार्सियल कोरिलेसन निकाल्दैछौँ, जहाँ कन्सटेन्ट के छ,
3।
3 छ। 3 भन्नको मतलब अहिलेको लागि हाम्रो x3 भनेपछि x1 र x2 को हामीले कोरिलेसन हेर्दैछौँ, जहाँ चाहिँ x3लाई कन्सटेन्ट राखेर भन्ने मिनिङ हो। हेर्नुहोस् है, अब लेख्दाखेरि पार्सियल, हेर्नुहोस् है, अबबाट इम्पोर्टेन्ट क्लास यो इक्जाममा आउने यही, partial correlation coefficient between x1 and x2। हेर्नुहोस् है, partial correlation coefficient between x1 and x2, दुईटाको कोरिलेसन, पार्सियल कोरिलेसन, जहाँ चाहिँ x3लाई कन्सटेन्ट राखेर भनेको छु है मैले। भनेपछि x1 and x2 by keeping, हेर्नुहोस् है, by keeping x3 as a constant है। यसलाई पढ्दाखेरि यसको फर्मुला हेर्नुहोस् है, फर्मुला एकदम सजिलो। पहिला यो दुईटा मात्र राख्ने, R12 minus, अब 1 र 3 को रिलेसन हुन्छ अनि 2 र 3 को रिलेसन हेर्नुहोस् है। भनेपछि 1 3 2 3 माइनस के रहेछ, R13 R23 हुने रहेछ। हेर्नुहोस् है, पहिला यो डटभन्दा अगाडिको ल्याएर लेख्ने, डटभन्दा अगाडिको दुईटा ल्याएर लेख्ने, माइनस गर्ने, अनि दुईटाको रिलेसन 1 र 3 अनि 2 र 3 को रिलेसन लेख्यो, अनि डिभाइडेड बाई छुट्टा छुट्टै घर यिनी दुईवटा यो माइनसभन्दा पछाडिको छुट्याइदिएकालाई घरबाट यहाँ छुट्याइए, दुईवटा दुई भाइ छुट्याइए, बाबामासी छुट्टे छुट्टा छुट्टै घर बनाउनु भयो उनीहरूले है। अनि यो 1 3 छ नि, यसलाई चाहिँ हामीले 1 माइनस R13को स्क्वायर अनि 1 माइनस यसलाई R23को स्क्वायर, यसरी नै प्र्याक्टिस गर्दै जाने, सम्झिन्छ। अब फेरि एउटा एउटा सम्झेपछि अरू यस्तै हो। अब म अरू तपाईँलाई मैले सोध्छु ल, यो लेख्नु, तपाईँलाई लेख्नुभयो?
त्यो 1 minus R23 square हो नि सर, सेकेन्डवाला?
अँ, स्क्वायर हो, दुइटै स्क्वायर है। यताको यो रुटमा चाहिँ स्क्वायर, रुटमा चाहिँ स्क्वायर। यसो झ्याप्प हेर्दाखेरि यो गाह्रो छ, यो याद हुन्न। हेर्नु, यो याद हुँदै हुन्न कि, मलाई पनि छैन याद, तर म कसरी सम्झिन्छु? यहीबाट सम्झिन्छु। सुरुमा R12को स्क्वायर 1 2 गर्ने, अनि माइनस गर्ने, त्यस पछाडि गएर 1 र 3को रिलेसन, 2 र 3को रिलेसन, यो तिनले यसलाईसँग यससँग जोडा बनाउँछ होइन, लेख्ने। अनि यसैलाई 1 माइनस स्क्वायर, यसैलाई 1 माइनस स्क्वायर, एउटा सम्झेपछि अरू सबै आउँछ फेरि। भयो यो
R12को स्क्वायर किन नभएको सर?
हजुर, यसमा?
हजुर।
यो त फर्मुला डेरिभेसन गर्दा गर्दै नै यो रिजल्ट आएको हो।
ए ए
हामीले रिजल्ट मात्रै पढायो, यसको डेरिभेसन त हामी छुट्टै छ, त्यो छुट्टै मल्टी भेरिएट एनालाइसिस भन्ने हुन्छ, त्यो।
जहिले पनि 1 minus R square 1 2 के अरे 1 3 अनि 2 3 त होला नि होइन फर्मुलामा?
फर्मुलामा यहाँ 1 3 2 3 अनि यसैको स्क्वायर यहीँ।
हस्।
ल ल, अब हेर्नुहोस् है, अब अर्को फर्मुला तपाईँले लेख्नु, म त यहीँ मिलाउने हो। अब मैले गर्छु 13.2 लेखेँ भने के हुने भयो होला भन्नुहोस् त। अब तपाईँले आफैले हेर्नुहोस् है, बुझेर है, partial correlation coefficient between X1 and के हुने भयो अब?
X3।
X3 हो, X1 and X3 by keeping
By keeping X2 as constant.
Constant.
Constant. अब फर्मुलामा के हुने भयो त? यो 1 3
1 2 3 1 3।
1 3।
1 3।
Minus 1 2।
1 2।
1 2।
1 2।
1 2 अनि
Minus
2 3।
3 2।
3 2 अथवा 2 3 एउटै हो है फेरि।
2 3।
अनि तलपट्टि 1 2 नै गराउनु पर्यो यहीँ, 1 2 अनि
2 square.
2 3को स्क्वायर।
3 2। गाह्रो छ? एउटा जानेपछि सबै जान्ने।
एकचोटि फेरि भनिदिनु सर।
लेख्नुहोस्, लेख्नुहोस्, हेर्नुहोस् है, फेरि हेर्नुहोस् त। पार्सियल कोरिलेसन बिट्विन यो दुइटाको मात्रै हामीले निकालेको पार्सियल कोरिलेसन, जहाँ टूलाई कन्सटेन्ट राखेर पार्सियल कोरिलेसन कोफिसिएन्ट बिट्विन यो वान भएको कारणले X1 and X3, X1 and X3 by keeping X2 as a constant भन्ने। त्यस पछाडि गएर पहिला पोइन्ट डटभन्दा अगाडिको यो दुइटा लिने, त्यसपछि 1 र 2सँग रिलेसन, त्यहाँबाट 3 र 2सँग रिलेसन, बिचमा माइनस अनि सम्झिनु पर्यो, अनि रुट ओभर गर्ने, यसैलाई लिने, यसलाई लिने, पछाडिका 1 माइनस यसलाई स्क्वायर, 1 माइनस यसलाई स्क्वायर भयो। लेख्नुभयो? दुईवटा फर्मुला भयो।
एकछिन सर, एकछिन सर, सार्दैछु।
सर, तर यो पार्सियल गर्नको लागि पनि सिम्पल जान्नै पर्ने रहेछ नि होइन सर? पछाडिको यो R12 R32 भएपछि।
भनेको मल्टिपल पढ्दाखेरि भन्नुभएको?
हजुर सर।
अँ, यो बेसी सजिलो हुन्छ, अहिले म भन्छु। ल, भयो, यो सक्यो?
भयो सर।
अब अर्को यो तपाईँ आफू निकाल्ने। ल, R23 भन्यो भने के हुन्छ? R23.1
Between X2
Partial correlation coefficient between
X2 and X3
three X2 and X3 by keeping
by keeping X1.
अब लेख्दाखेरि R23 R के गर्ने? 2 3 माइनस अनि 2 1 अथवा 1 एउटै हो है, 2 1 लेखे पनि 1 2 लेख्नु।
2 1।
1 2 1 2 अनि 1 3 देखि
1।
3 1।
3 1।
3 1।
3 1 अथवा 1 3 एउटै हो है कुरा। ल यसरी सम्झिनु छ। अब इन जेनरल, अब हेर्नुहोस् है, इन जेनरल भनेर मैले एकचोटि आरआइजे डट के भन्यो भने के हुन्छ ल भन्नुहोस् त। फर्मुला आरआइजे माइनस अनि RIK R जेके हो रुट ओभर अनि
Minus RIK into RIJ
1 minus JK square.
1 minus
RIK square 1 Minus RJK को स्क्वायर।
IJ को square.
ल सक्यो, यति जान्नुहोस्। अहिले क्वेसन गरौँ है, नआत्तिनुहोस्। अब हाम्रो मैले एकैचोटि गराउनेवाला छु क्या पार्सल र यसको, अनि मेटेँ है यो।
सर नमेट्नु न।
सर सर त्यो आर के हो आर पछि?
आरआइजे डट के।
सर लास्टको के थियो तलतिर?
माथिको बुझ्नुभयो कि बुझ्नु भएन? आर के थियो भन्नु त साथीहरू? 23.1 होइन त?
हो सर, हो।
अब मान्छे बुझ्नुभयो, बुझ्नुहोस् के, हेर्नुहोस् त, Partial correlation between
Between
के x2 and x3, x2 and x3 by keeping के भन्ने x1
S2 3 S
X1 constant.
by keeping constant x1। अब फर्मुला के भयो त? यो R23 पहिला लेख्ने, R23
2 3
3
minus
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 अनि 1 2 अथवा 2 1
R 2 1
R21
एउटै हो, 1 2 लेख्दा राम्रो, अनि R13
into R1
3 1
अनि रुट ओभर
1 minus
minus
1 minus अनि
R12 square
R 1 2 को square
R12 को square 1 R
1 minus R13 को square.
R 1 3 को स्क्वायर।
13 को स्क्वायर। ल विद्वान भइहाल्नुभयो। ल मल्टिपल कोरिलेसन। अब मल्टिपल भनेको के अरे? एउटा डिपेन्डेन्ट भेरिएबलसँगै अरूको पनि एकैचोटि हेर्ने है। जस्तै अब मैले x1 x2 x3 भनेको थिएँ भने यहाँ कन्सटेन्ट राखियो, त्यहाँ चाहिँ एउटा डिपेन्डेन्ट भेरिएबल चाहिँ रिलेसन बाँकी दुईटासँग एकैचोटि हेर्ने, नामै छ मल्टिपल। भनेपछि लेख्नुहोस् त मल्टिपल कोरिलेसन। 5 मार्क्स आज र भोलिमा सकिन्छ क्या। आज फर्मुला एउटा क्वेसन गरौँला, भोलि होल्ड गर्नु सकौँला, गाह्रो छैन। फर्मुला चाहिँ सक्नु पऱ्यो, एकछिन पानी खान्छु है।
रिग्रेसनबाट ज्यादा सोध्छ कि सर कोरिलेसनबाट?
यो हामीले पढिराखेकोबाट 5 मार्क्स यो हो, रिग्रेसनबाट 15 मार्क्स।
रिग्रेसनबाट चाहिँ 15 मार्क्स।
रिग्रेसन सजिलो छ, क्यालकुलेटर चलाउन जान्नुपर्छ, म सिकाउँछु, गाह्रो छैन। प्र्याक्टिस चाहिँ गर्नुपर्छ क्या। मैले 3टा गराउँछु, तपाईँले 30वटा गर्ने भनेको नि त, त्यति गरेपछि 15 आइहाल्छ। ल होमवर्क त दिनु पर्यो युकेजी एलकेजीलाई जस्तै, नत्र त पढ्दै पढ्नुहुन्न तपाईँले, मलाई थाहा छ। ल अब मल्टिपल कोरिलेसन भन्ने छ है। फर्स्ट भेरिएन्स चाहिँ यसमा के हुन्छ, के अरे फर्स्ट भेरिएबल यसमा चाहिँ के हुन्छ, डिपेन्डेन्ट हुन्छ, अनि बाँकी चाहिँ भेरिएबल के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ है।
डिपेन्डेन्ट।
भनेपछि यसको स्ट्रक्चर सम्झिनुहोस् है पहिला। यसमा डी डट आईको स्क्वायर भनेर लेखेँ मैले। डी भनेको के अरे Dependent,
Dependent.
Demand.
I भनेको
Independent.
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 बाँकी भनेको सुरुको डिपेन्डेन्ट हुने रहेछ, बाँकी चाहिँ के हुने रहेछ,
Independent.
Independent हुने रहेछ है त। ल अब अहिले अलिकति राइट the short notes भनेर आउला फेरि इक्जाममा, थोरै एउटा डेफिनेसन लेखौँ, त्यसपछि फर्मुला त लेख्नुपर्ने नै हुन्छ। ल मल्टिपल कोरिलेसन लेख्नु पनि यो स्ट्रक्चर सम्झिनु है, के अरे डी डट आईको स्क्वायर है।
D dot I square.
ल multiple correlation studies the relationship between Relationship between dependent variable and dependent variables and joint भन्ने लेखेँ मैले एउटा है, जोइन्ट अर कम्बाइन्ड है, जोइन्ट अर कम्बाइन्ड इफेक्ट भन्छ कि, कम्बाइन्ड इफेक्ट, कम्बाइन्ड इफेक्ट भनेको इन्डिपेन्डेन्ट भन्न खोज्छ, इन्डिपेन्डेन्ट भेरिएबल भन्न, effect of independent variables भनेको जस्तै एउटा डिपेन्डेन्ट भेरिएबल छ, अब यो डिपेन्डेन्ट भेरिएबललाई चाहिँ बाँकी यो इन्डिपेन्डेन्ट भेरिएबलहरूको इम्प्याक्ट कस्तो छ, इफेक्ट कस्तो छ भनेर रिलेसनसिप हामीले चाहिँ हेरिन्छ भनेपछि त्यो मल्टिपल कोरिलेसन भयो है। Independent variables, for examples multiple correlation gives the relationship of dependent variables and joint effect of independent variables. For example, यो फर इक्जाम्पल चाहिँ यहाँ माथि सुहाएन क्या है, यतिबाट गरौँ है। अब चाहिँ भयो for examples plot of land, अहिले भन्नुभएको थियो नि प्लट अफ ल्यान्ड, लेबर पनि चाहियो, सिड पनि भयो, यो सँगै फर्टिलाइजर होला, पेस्टिसाइड्स होला, एटसेट्रा होइन, and so on and so on. ल यहाँ चाहिँ फर इक्जाम्पलै भन्नु पर्यो, त्यसो आएन।
सर। यहाँ हामीले रियलमा गर्दै गयो भने त पछाडिको इन्डिपेन्डेन्ट त दुईभन्दा बढी पनि धेरै पनि हुन सक्छ सर।
हुनसक्छ। हामीले यहाँ तपाईँलाई इक्जाममा चाहिँ तिनवटा मात्र हुन्छ होइन, बढी पनि हुन्छ। तपाईँको एउटा मल्टिभ्यारिएट एनालाइसिस भन्ने सब्जेक्टै छ कि छुट्टै, त्योमा चाहिँ ती कुराहरू आउँछ। अहिले चाहिँ तपाईँलाई जस्ट तिनवटा नै हेर्ने, त्यतातिर अहिले नजाउँ है। जस्तै अब हामीले चाहिँ जस्तै भयो यति हुन्छ, धेरै लेखाइन। फर्मुलामा जाऊँ है, मेन हामीलाई चाहिने त्यही हो। जस्तै इक्जाममा कहिले काहीँ राइट the short notes भनेर आयो भने अरू केही लेखेर नआए पनि फर्मुला मात्र भए पनि लेखेर आउने है। ल let x one x let अनि जस्तै लेख्नुहोस् त, let x one x two and निन्द्रा त लागेन नि तपाईँलाई?
No sir.
अब यसको फर्मुला लेखेर एउटा क्वेसन गर्ने 2025 को टियुको, त्यसपछि अनि बिदा है। Let x1, x2 and x3 be the three variables, then three multiple coefficient can be THRE3 multiple coefficient can be calculate as अब मल्टिपलमा चाहिँ हामीले क्यापिटल आर लेख्छौँ है। के लेख्छौँ भने?
क्यापिटल आर लेख्छौँ।
Capital R. हाम्रो स्ट्रक्चर के थियो अरे? वान डट के अरे
2 3
डी डट आईको स्क्वायर भनेको दुईटा इन्डिपेन्डेन्ट हो। I dot II भने पनि भयो, यो भनेको हो कि होइन? भनेपछि डट भन्दा अगाडि के हुँदो रहेछ? एउटा मात्र नम्बर पछाडि दुईटा है। भनेपछि मल्टिपल भनेपछि क्यापिटल आर भन्ने सम्झिनु पर्यो। वान डट हेर्नुहोस् है, 1.23 भन्ने भनेपछि डिपेन्डेन्ट कुन हो यहाँ?
1।
1।
1। Independent कुन हुने?
2 र 3।
भनेपछि अब यसलाई लेख्दाखेरि के हुनुभयो त? मल्टिपल, हेर्नुहोस् है, म एउटा लेख्छु, बाँकी सबै तपाईँ लेखिहाल्नुहुन्छ। Multiple correlation coefficient, multiple correlation coefficient between dependent variable, dependent variables, dependent variable, variable मात्र हुन्छ। भेरिएबल के रहेछ भन्नुहोस् त?
1।
X1 है, माथि x1 x2 x3 define गरेका छौँ। सो x1 होइन, and joint effect इन्डिपेन्डेन्ट।
R1 होला नि सर।
हजुर?
R1।
बुझिनँ, के भन्नुभयो?
त्यसलाई x1 को ठाउँमा R1 लेख्दा नि हुन्छ होला नि। Independent variable x1।
Variable त R1 हुँदैन नि त।
x1 नै हुन्छ।
x1 नै लेख्नुपर्छ है। फर्मुलामा चाहिँ त्यो R1 लेख्ने हो।
आर त डिनोट गरेको होइन सर?
Are, यो क्यापिटल आर डिनोट गर्ने है। Multiple correlation coefficient between dependent variable x1 and joint effect of independent variables के के रहेछन् अहिले? Variable x2 and
X2 and X3.
On x1 भन्ने है, जहिले पनि अन भनेर अगाडिकोलाई फेरि इन्टरभ्यू गर्नु। के भन्ने अरे? Multiple correlation coefficient between dependent variable x1 and joint effect of independent variable x2 and x3 on x1।
On x1.
ल, भनेपछि ठुलो आर भनेपछि ठुलो रुट भनेर सम्झने। के सम्झने अरे? ठुलो आर भनेपछि के सम्झने अरे? ठुलो रुट भनेर सम्झने। ठुलो आर भनेपछि ठुलो रुट भनेर सम्झनुहोस्। अब यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस्। यहाँ अब हामीले चाहिँ 1 र 2 छ। अब यहाँ चाहिँ स्मल हुन्छ। ठुलो रुटभित्र के हुनु पर्यो? सानो हुनु पर्यो है। फेरि ठुलो आर ठुलो रुट, ठुलो घरभित्र मान्छे सानो बस्छ है। फेरि भनेपछि स्मल are 1 2 को स्क्वायर। हेर्नुहोस् है, अब यहाँ कसरी लेखिन्छ हेर्नुहोस् है। यहाँ यो 1 र 2 पहिला लेख्यो, 1 र 2 को रिलेसन लेख्यो, यहाँ लेख्यो।
देखियो।
फेरि 1 र 3 को रिलेसन लेखिन्छ यहाँ, प्लस are के गर्नु पर्यो? 1 र 3 को
स्क्वायर
भयो। त्यसपछि माइनस गरिन्छ यहाँ 2। हेर्नुहोस् है, सम्झिनु पर्यो यहाँ 2। अब चाहिँ हामीले तिनटैको रिलेसन 1 2 1 3 अनि अनि 2 3।
2 3। 2 3।
तिनटैको रिलेसन 1 2 3 छ भनेपछि अब तिनटैको रिलेसन 1 र 2 R 1 2, 1 र 3 R 1 3, अनि 2 र 3, 2 र 3, डिभाइडेड बाई 1 माइनस पछाडिपट्टिको हुन्छ है। फेरि 1 माइनस कतापट्टिको हुन्छ?
पछाडि।
पछाडि। अहिले पनि हामीले पछाडि माइनस पछाडिकै वालालाई गरेको थियौँ, हो कि होइन? यस यतापट्टि लेखेको वालालाई गरेको थियौँ नि, होइन?
हजुर।
यहाँ चाहिँ के हुन्छ? 1 माइनस R 2 3 को स्क्वायर।
पहिला
एउटा बुझ्नुहोस्, अरू सबै एउटै हुन्छ। हेर्नुहोस् है, के गर्ने अरे पहिला यो ए भन्ने मान्छेको यससँग पनि लभ पर्यो, यससँग पनि लभ पर्यो, हो कि होइन? यहाँ R 1 2 अनि R 1 3, अनि त्यस पछाडि गएर माइनस फेरि टु टाइम्स लभ परेको कतिपल्ट, कोसँग दुईपल्ट हो होइन? टु टाइम्स फेरि के गरौँ? 1 र 3, 2 र 3, अनि मिलेर गएर बस्नु पऱ्यो नि त। अब एउटाले दुइटा बिहा गरे जस्तो भयो। अब 1देखि 2 अनि 2 र 3, 3 र 1, तिनटै मिलेर 1 2 1 3 2 3, अनि अपन 1 माइनस फेरि यो पछाडिपट्टिको स्क्वायर गर्ने। सम्झिन्छ?
Yes, sir.
Practice गर्नुहोस्, हुन्छ है। ओके, अब म भनिहाल्छु नि अर्को निकाल्न। अब रिलेख्नुहोस् तपाईँले, मैले त यहाँ सब त मिलाइहाल्छु। तपाईँले 2.R2.13, ल ल, 2.13 के भन्नु पर्यो? Multiple correlation coefficient between dependent variable
dependent S2
X2
and joint effect independent variable
joint effect of independent variable X1 and X1, X1 and X3
S1 and S1
On X2.
on
X2.
अब यहाँ लेख्दाखेरि के गर्नु पर्यो? एक र दुईको लब पर्यो हो, एक दुई ठिक छ।
R
दुई र तिनको लब पर्यो, यहाँ के राख्नु पर्यो अब यहाँ?
R23 whole square.
यो सबैमा सेम हुन्छ, तिनवटाको रिलेसन यही हो नि, सबैमा सेम हुन्छ हो, सधैँ त्यही हुन्छ।
पछाडि
1 minus R1
divided by one minus के गर्नु पर्यो? वान
1 3को स्क्वायर।
1 3।
गाह्रो छ, एउटा बुझेपछि अर्को आइहाल्छ। दुईटा फर्मुला, यसको एउटा बुझ्ने, अर्काको एउटा बुझ्ने, पाँच पाँच आइगयो, गाह्रो छैन। अब मैले यहाँ फेरि लेख्न लाउँछु। ल, 3 1 2 भयो भने के हुन्छ ल लेख्नुहोस्।
Multiple correlation coefficient between dependent variable S3 and joint effect independent variable S1 and S2 on S3.
variable and effect X1 and
ल है, ल लेखेर भ्याउनु भयो कि होइन? पहिला पहिला कपीमा लेख्नु पर्छ। ल अब यसको है, multiple correlation coefficient between dependent variable x3, dependent variable x3 and joint effect of independent variable x1 and x2, x1 and x2 on
X3.
X3.
X3. Okay. अब यहाँ एक र तिनको लब पर्छ, अनि
1 3
पछाडि
अनि दुई र तिनको पनि यहाँ लब पर्यो होइन त? माइनस टू, यो सबैमा सेम।
सेम हो।
अपन 1 माइनस 1 2।
1 2 को होल स्क्वायर।
तिनवटा फर्मुला आइहाल्यो, कति सजिलो। कति बज्यो? 9 बज्यो। ल अब यहाँ मैले एउटा इम्पोर्टेन्ट नोटिस गरेँ, मेरो मोबाइल स्विच अफ हुन लागेछ, 1% चार्ज रहेछ।
10 20।
ल फर्मुला लेख्नुभयो नि, क्वेसन भोलि गरौँला है त, पाइएन।
सर नमेट्नु ल, नमेट्नु।
ल, छिटो छिटो स्क्रिनसट गर्नुहोस् त, मेरो मोबाइल स्विच अफ हुन लागिरहेछ।
स्क्रिनसट हान्दा भयो त।
भयो। ल कोही क्वेसन भोलि गरेर ओल्ड is gold पनि भोलि जो सकिन्छ है, यो भोलि सकिन्छ है त। ल
हस्।
ल आज यति फर्मुला पढाएर आउनुहोस् ल, भोलि क्वेसन गर्ने। अब गराउँछु भनेको यहाँ सकिएछ, चार्ज नि सकिएछ। ल।